Hey guys, my name is Santosh. First of all, I'd like to thank Snigdha ma'am for providing us this opportunity to do this project. We miss you, Snigdha ma'am, from all of us from Jazz and from all the students of Silver Mountain. We really miss you. You're the best ma'am we ever had. I hope you're doing great. I know you're doing great. We have a video arranged for you. I hope you enjoy it.
But I would walk 500 miles and I would walk 500 more just to see a man who walks a thousand.
यो सन्तोष कति बेला आउँछ हौ, कति बेला आउँछ, वाक्क लागिसक्यो।
Hey guys, निकै पर्खेको के हो मलाई?
यत्रो टाइम लागिसक्यो।
घडी हेरेको छ, के भयो?
यही आउने पारा। के गर्नु त अब, त्यस्तै हुन्छ नि त कोही कोही केटा मान्छेहरूलाई।
टाइममा कहिले आउँदैन क्या सन्तोष।
ओए, नयाँ घडी किनिस् कि क्या हो?
ओ नयाँ घडी र न्यु पेज।
खै देखाउ त सन्तोष। Jenisha, see, it's Rolex. Yeah, Rolex.
यस्तो हुन्छ नि त, यस्तो हुन्छ।
है? कस्तो राम्रो है?
ओए तेरो एकचोटि रोलेक्स तेरो
हेर्ने हो नि लान त ल, 2 लाखमा किनेको घडी है।
2 लाख। यो साँच्चीकै रोलेक्स त हो भने यस्तो हल्का यार। मेन कुरा त यो वाइन्डिङमा खै त क्राउन, रोलेक्स क्राउन छैन,
ए हो र?
अझ डेट त छैन यार, डेट हुनुपर्ने।
छ्या सन्तोष, बेइज्जत नगर यस्तो फेक वाच लगाएर।
बिचरा सन्तोष 500 रुपियाँको घडीलाई 2 लाख रुपियाँ हाल्ने है। छ्या, घडी पनि चिन्न आएको कि डुप्लिकेट र ओरिजिनल पनि।
You want a Rolex, you deserve a Rolex, but you can afford a real Rolex. There are hundreds of scammers around the internet, but every day hundreds of innocent, unsuspecting buyers like you get ripped off by online scammers. My main concern is don't become the next victim. The main objective of this video is copyright infringement. Copyright infringement is the use of work under copyright, infringing the copyright holder exclusive rights such as right to reproduce, right to distribute, right to display or perform the copyright work without the permission from the copyright holder. In 2008, the Motion Picture Association of America reported that its six major companies lost $6.1 billion due to piracy. As of 2011, trade in counterfeit copyrighted and trademark works was 600 billion industry worldwide and accounted 5 to 7% of global trade.
Hey, you guys are back. Damn, I got caught with a fake Rolex. But let's see what the professional has to say. हामी बुझ्न चाहेको कुरा चाहिँ अब हाम्रो यो रोलेक्स भन्ने घडी चाहिँ किन यस्तो राम्रो अनि यस्तो पपुलर छ हाम्रो कन्ज्युमरहरूसँग?
रोलेक्स भनेको एउटा अब लग्जरियस ब्रान्ड वाच हो होइन। अब यसको क्वालिटीले गर्दाखेरि पनि राम्रो हुन्छ होइन रोलेक्समा चाहिँ। र अरू ब्रान्ड हेरेर चाहिँ रोलेक्सको चाहिँ अरू ब्रान्डको कम्पेयरमा चाहिँ यिनीहरूको रिसेल भ्यालुहरू हुन्छ, जस्तै प्राइसहरू बढ्दै जाने हुन्छ यिनीहरूको होइन। आज किन्यो भने 15-20 वर्षसम्म 20 वर्षहरू बढेर सेल गर्न पनि मिल्छ यिनीहरू। अब बाहिरतिर, बाहिर युरोपियन कन्ट्रिजहरूमा चाहिँ यिनीहरू चाहिँ अब डेटको लागि अब ब्याङ्कमा धितो जस्तो राखेर नै यिनीहरूले क्यासहरू लिन सकिन्छ।
हामी चाहिँ अब हाम्रो प्रोजेक्ट अनुसार चाहिँ अब हामीले डुप्लिकेटहरू धेरै बनाउँछौँ नेपालभरिमा।
हजुर, डेफिनेटली।
अनि अब रोलेक्स पनि अब त्यस्तो घडी हो कि अब यति पपुलर छ कि त्यसको डुप्लिकेट त अब बन्नै बन्ने भयो।
हजुर,
अब यस्तो डुप्लिकेटहरूको बारे हामीलाई अब के भन्छ, डुप्लिकेट किन फलिन्छ नि, डुप्लिकेट र ओरिजिनलमा चाहिँ के फरक छ त्यस्तो हेर्दाखेरि त त्यस्तै देख्छ नि त, तर अब भित्रभित्र त के होला?
खास होइन, जसलाई थाहा हुँदैन उसलाई त सेम लाग्छ होइन। जस्तो हेरिरहने थाहा हुनेलाई चाहिँ डेफिनेटली तिनीहरूको फिनिसिङदेखि लिएर एभ्रिथिङ्सहरू नै डिफ्रेन्ट हुन्छ। जस्तै उनीहरूको वेटहरूदेखि लिएर फिनिसिङ अनि तिनीहरूको मोडेलहरू, डिजाइन सबै डिफ्रेन्ट हुन्छ। अनि मेन कुरा चाहिँ तपाईँले अथोराइज डिलर हुनुपर्ने हुन्छ। तपाईँले वाच किन्दाखेरि अथोराइज डिलर कहाँ गएर होइन, यिनीहरूको वारेन्टी कार्ड, सर्टिफिकेट, बक्सहरू सबै हुन्छ।
अनि वेबसाइटमा गएर तपाईँ रोलेक्सको वेबसाइटमा गएर नि त्यो नम्बर दिएको हुन्छ, त्यो नम्बर चेक गरेर पनि ओरिजिनल डुप्लिकेट भनेर डेफिनेटली थाहा हुन्छ। आजकल त त्यति गाह्रै छैन। यो फेक वाच बनाउने भनेको यस्तो कम्पनी यस्तो ठाउँ हुन्छ कि आज एक ठाउँमा बनायो भने भोलि त्यो ठाउँमा हुँदैन।
तर तपाईँहरूलाई त धेरै नोक्सान हुन्छ होला नि अब यस्तो डुप्लिकेटहरू मार्केटमा के हुन्छ?
खास डुप्लिकेटले कुनै पनि असर फरक पर्दैन, ओरिजिनल बेच्नेलाई केही फरकै पर्दैन।
किन अब
तर जसलाई थाहा हुन्छ उनीहरू डेफिनेटली अथोराइज डिलरमा खोजेर उनीहरूले होइन, जसले पर्चेस यत्रो पैसा पे गरिसकेपछि उनीहरूले सर्टिफिकेट वारेन्टी कार्डहरू सबै मागेको हुन्छ।
ओरिजिनल किन्नेहरू आफै खोजेर आइहाल्छ।
र डुप्लिकेटमा यो सबै दिनै सक्दैन उनीहरूले।
तपाईँहरूले अब रोलेक्स वाचेसहरू यहाँ आउँदाखेरि अब त्यो तपाईँहरूलाई पनि त अथोराइज डिलर भनेर भन्दाखेरि सिधै कम्पनीसँग नै ऊ हुन्छ कि?
हजुर हजुर, सिधै कम्पनीसँग, हाम्रो त्यस्तो कोलाबोरेसन भएर त्यस्तो बाहिरबाट आउँदैन, सिधै हाम्रो डाइरेक्ट कम्पनीसँग लिङ्क हुन्छ, कम्पनीबाट।
सिधै कम्पनीसँग नै हुन्छ।